ए केटा अलि पछाडि आऊ न, टाउको आयो उनीहरूकै टाउको, म सर म्यामहरूको टाउको आयो।
हेलो सर, हेलो पुलिस सर, तल तल तल, हेलो हेलो हेलो, तल नबस्दिनु न। हेलो हेलो, ओ को हो त्यो क्यामेरा यहाँ फोटोग्राफर?
यता यता एकचोटि हेरिदिनुहोस् ल।
हेलो, ओहो को हो यो?
धन्यवाद धन्यवाद।
हो यस्तो हुन्छ, हात नि हल्लाइदिनु नि मन्त्रीज्यू,
एकचोटि हात नि हल्लाइदिनु नि मन्त्रीज्यू।
हस्,
Thank you, Thank you.
thank you दाइ। दाइ नै हो नि यार, दाइ नै हो, दाइ नै भन्ने हो।
हिजो भर्खर दाइ नै भने हामी।
शेरबहादुरलाई त दाइ भन्ने मान्छे हामी।
प्रधानमन्त्रीज्यू, अब पहिलो दिन हो, उत्साह पनि होला, थोरै बोलेर जान्न। हामी प्रतीक्षारत छौँ लामो समयदेखि। थोरै चुनौती पनि छ, तपाईँले गर्नै पर्नेछ, तर स्वतन्त्रतापूर्वक काम गर्न सक्छु भन्ने कतिको लागिरहेको छ? किनभने गठबन्धन छ, गठबन्धनका बाध्यताहरू हुन्छन्।
मलाई लाग्छ अब त्यसमा सबैको नै केही नयाँ गरी छाड्ने सङ्कल्प भएकाहरूको नै यहाँ केन्द्रीकरण भएको छ, त्यसकारण मलाई सहज लागेको छ।
कतिपयले हस्, धन्यवाद।
मन्त्रीमण्डल विस्तारको बारेमा केही भयो?
आएको छ। हामी भर्खरै पहिलो बैठक सक्यौँ र हामीले यो बैठकमा पनि सबभन्दा पहिलो कुरा त नेपालको अर्थतन्त्रको स्थिति जसरी जटिल र चुनौतीपूर्ण दिशातिर छ त्यसलाई सुधार्ने प्रभावकारी उपायमा केन्द्रित भएर अगाडि बढ्ने कुरा, पहिलो निर्णय, सुशासनतिर चाहिँ गम्भीर ढङ्गले अगाडि बढ्ने कुरा र जनताले ठाउँ ठाउँमा पाइराखेका शास्ति र दुःखहरूलाई कम गराउने बारे, जस्तो यो राहदानी सम्बन्धी या चाहिँ पासपोर्ट के अरे ऊ सम्बन्धी, लाइसेन्स सम्बन्धी इत्यादि विषयमा लामा लामा लाइन र पीडा जो देखिएछ त्यो विषयमा केन्द्रित भएर हामीले समयभित्रै यसलाई नियन्त्रण गर्ने या यसलाई प्रभावकारी ढङ्गले जनतालाई सेवा दिने किसिममा हामी केन्द्रित भएका छौँ।
त्यो अलिकति क्यामेरा डाउन गर्नु साथी, त्यो क्यामेरा अलिकति थोरै डाउन गर्नु।
साथसाथै हामीले अब प्रतिनिधि सभाको बैठक बोलाउने बारेमा पनि निर्णय गरेका छौँ। हामीले अब गम्भीर रूपले देशका अगाडि रहेका जनताका समस्याहरूलाई सम्बोधन गर्न केन्द्रित हुने सङ्कल्प गरेका छौँ।
सम्मान्य प्रधानज्यू सम्बन्धित राजनीतिक दलहरूसँग, दलको नेतृत्वसँग सघन गृह कार्यमा हुनुहुन्छ र छिट्टै मन्त्री परिषदले पूर्णता पाउँछ।
संसदको बैठक कहिले बस्ने?
त्यसका निमित्त पनि हाम्रो संविधानको कानुनको व्यवस्थाभित्र आयोजना हुन्छ, छिट्टै हुन्छ। धन्यवाद। नवगठित मन्त्री परिषदको पहिलो बैठक सम्माननीय प्रधानमन्त्रीज्यू पुष्पकमल दाहाल प्रचण्डज्यूको अध्यक्षतामा सम्पन्न भएको छ। आजको बैठकले अत्यन्तै महत्त्वपूर्ण निर्णयहरू लिएको बेहोरा म यहाँहरू मार्फत समस्त देशवासीहरूलाई अवगत गराउन चाहन्छु। बैठकका महत्त्वपूर्ण निर्णयहरू यस प्रकार छन्। एक, वित्तीय र मौद्रिक नीतिको सामञ्जस्यपूर्ण कार्यान्वयनबाट अर्थतन्त्रमा देखा परेका तरलता सङ्कुचन, उच्च ब्याजदर, विदेशी मुद्राको सञ्चितमा परेको दबाव तथा पुँजी बजारमा आएको गिरावटलाई सम्बोधन गरी अर्थतन्त्रलाई गतिशील बनाउने। दुई, राजस्वको लक्ष्य प्राप्त गर्न चुहावटलाई कडाइका साथ नियन्त्रण गर्ने र यसका लागि राजस्व प्रशासनमा आवश्यक पुनर्संरचना गर्ने।
अर्थतन्त्रमा देखा परेका समस्या समाधान गर्न, राजस्वको लक्ष्य प्राप्त गर्न एवं आर्थिक वृद्धि हासिल गर्न निजी क्षेत्रसँग सहकार्य र सहयोगलाई वस्तुपूरक परक रूपमा घनीभूत बनाउने। 3. सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने। प्रतीकात्मक रूपमा यसै आर्थिक वर्षदेखि राष्ट्र सेवकहरूको तलबमा भएको वृद्धि कम्तीमा यस आर्थिक वर्षका लागि मन्त्री परिषदका सदस्यहरूले नलिने। 4. नागरिकहरूलाई प्रदान गरिँदै आएका आधारभूत सेवा, विशेषतः राष्ट्रिय परिचय पत्र, विद्युतीय राहदानी, सवारी चालक अनुमति पत्र लगायतका सेवा प्रवाहलाई सुगम, सरल र कम खर्चिलो र झन्झटमुक्त बनाउने, यसमा देखिने गरी सुधारका कामहरू तत्काल आरम्भ गर्ने र कार्यान्वयन गर्ने। 5. विकास परियोजनाहरूको सार्वजनिक खरिद, परियोजनाहरूको निर्माण तथा सञ्चालनमा देखिएका ढिलाइ, जिम्मेवारी पन्छाउने प्रवृत्ति र निर्माण कार्यको गुणस्तरहीनता हटाउन यस कार्यमा संलग्न हुने परियोजना प्रमुखलाई नै सबैभन्दा जिम्मेवार बनाउने र त्यसकै आधारमा वृद्धि विकास सुनिश्चित हुने गरी सार्वजनिक कानुनमा तत्काल सुधार गर्ने, विकास सम्बन्धी काममा तीव्रता दिन सो सम्बन्धी छुट्टै कानुन संसदको आउने अधिवेशनबाटै पारित गरी कार्यान्वयनमा ल्याउने। आजको मन्त्री परिषदका बैठकका महत्त्वपूर्ण निर्णयहरू मैले यहाँहरू मार्फत सार्वजनिक गरेको छु। धेरै धेरै धन्यवाद।
अब मन्त्री परिषद
सर तपाईँ यता सर्दिनु पर्यो।
ओहो नानी बाबै, मैले त उकाल्दा पनि भ्याइनँ त बाबै।
मन्त्रालय क्लियर नभएको अहिले मन्त्रालय लाएर
मन्त्रीज्यू,
मन्त्रीज्यू
यता हेर्नु,
मन्जु एकचोटि यता हेरिदिनु पऱ्यो। मन्जु
फोन राख्नु नि तल, यता हेरिदिनु हो, हात हल्लाइदिनु न एकचोटि। हो, thank you,
thank you.
हस्।
यो नि त
सरोज दाइलाई भन्नुपर्छ क्या भने हो।
अनलाइन खबर
के भन्नुभयो?
शपथ ग्रहण
यस्तो गर्नुभयो भने त मरिगयो नि यार। निशा भन न अगाडि। सर म्याम अलिकति हो। ला ठ्याक्कै ब्याट्री गयो यार, ठ्याक्कै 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 ब्याट्री सक्यो।
सर तपाईँहरूले यसो हामीलाई याद गरेर
ठ्याक्कै दाइ अलिक बढी हाल्नु है। के चाहिँ हो? ब्याट्री हेर्नु न मेरो
यता हेर्दै हुनुहुन्छ।
ब्याट्री हेर्नु न रातो भएको कति थाहा नै पाइनँ मैले।
प्रधानमन्त्रीज्यू यता हेरिदिनुहोस् है एकैछिन। अलि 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 हजुर, अलि हजुर, अलि अगाडि आइदिनुहोस् न हजुर।
एकचोटि हात हल्लाइदिनु।
हात पनि हल्लाइदिनुहोस् न एकताल।
हो, यो
फेरि एकचोटि, फेरि एकचोटि।
यता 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 पनि हजुर।
यतापट्टि यता प्रधानमन्त्रीज्यू।
हो ल माथिबाट पनि, माथिबाट नि।
नहिँडिनु न अगाडिबाट।
फेरि हिँडेर जानु।
कस्तो हो कि झगडा गरे।
सर अलिकति यता आइदिनु ल।
अब पहिलो दिन हो, उत्साह पनि होला, थोरै बोलेर जानु। लामो समय।
ग्यालेक्सी अलिकति तल गरौँ न माइक।
पक्कै पनि थुप्रै जटिलता र चुनौतीहरू बनेको छ र गएको निर्वाचनमा मतदानको जस्तो प्रकृति देखियो त्यसलाई समेटेको छ यो मन्त्री परिषदले र एउटा आशा जगाएको छ। हामी भर्खरै पहिलो बैठक सक्यौँ र हामीले यो बैठकमा पनि सबभन्दा पहिलो कुरा नेपालको अर्थतन्त्रको स्थिति
हजुर।
प्रभावकारी उपायमा केन्द्रित।
लाइन र पीडा देखिएका छन् त्यो विषयमा केन्द्रित भएर हामीले समयभित्रै यसलाई नियन्त्रण गर्ने या यसलाई समाधान गर्ने जनतालाई सेवा दिने किसिममा हामी केन्द्रित भएका छौँ। साथसाथै हामीले अब प्रतिनिधि सभाको बैठक बोलाउने बारेमा पनि निर्णय गरेका छौँ। हामीले अब गम्भीर रूपले देशका अगाडि रहेका जनताका समस्याहरूलाई सम्बोधन गर्न केन्द्रित हुने सङ्कल्प गरेका छौँ।
प्रधानमन्त्रीज्यू, तपाईँमा हुटहुटी होला, केही न केही गरेर देखाउने त्यो चुनौती पनि छ, तपाईँले गर्नै पर्नेछ।
मन्त्रीमण्डल विस्तारको बारेमा, मन्त्रीमण्डल विस्तारको बारेमा,
तर स्वतन्त्रतापूर्वक काम गर्न सक्छु भन्ने कतिको लागिरहेको छ? किनभने गठबन्धनका बाध्यताहरू हुन्छन्।
मलाई लाग्छ अब त्यसमा सबैको नै केही नयाँ गरी छाड्ने सङ्कल्प भएकाहरूको नै यहाँ केन्द्रीकरण भएको छ, त्यसकारण मलाई सहज लागेको छ।
कतिपयले
मन्त्रीमण्डल विस्तारको बारेमा के भयो?
धन्यवाद।
हस्, धन्यवाद।
झन् मैले अगाडि
म अगाडि त्यसैले।